Hi everyone, welcome back to the channel. सबैभन्दा तपाईँले यो मेरो स्क्रिनमा हेर्नुहोस्, मैले यहाँनिर मेरो युट्युब च्यानललाई सर्च गरेर युट्युबमा हेर्दैछु। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो युट्युब च्यानल टपमा ऱ्याङ्क गरिरहेको छ, जहाँ जम्मा 154 जना सब्सक्राइबर हुनुहुन्छ, तैपनि मेरो च्यानल ऱ्याङ्क गरिरहेको छ। सो यस्तो कसरी हुन्छ? धेरैजनाले सोच्नुहुन्छ च्यानल ग्रो भइसके पछाडि मात्रै हुन्छ र मेरो च्यानल सर्च गर्दाखेरि आउँदैन, मलाई चाहिँ युट्युबले सपोर्ट गरेन भन्ने लाग्न सक्छ। त्यसको लागि तपाईँहरूले च्यानल कस्टमाइज गर्न सक्नुपर्छ। आजको भिडियो अन्तर्गत रहेर म तपाईँलाई महत्त्वपूर्ण सेटिङ्सहरू भन्दैछु, महत्त्वपूर्ण कामहरू भन्दैछु, एउटै सेटिङभित्र गर्नुपर्ने विभिन्न कामहरू छ त्यो कुराहरू भन्दैछु र लास्टमा एउटा यस्तो टिप्स दिँदैछु, त्यो कुरालाई तपाईँले कम्प्लिटली फलो गर्नुभयो भने तपाईँको च्यानल पनि यसरी नै एक नम्बरमा ऱ्याङ्क गर्नेछ। यदि कसैले तपाईँको च्यानल सर्च गर्यो भने टपमा देखाउनेछ। सो यो भिडियोलाई मिस नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। देखिहाल्नुभयो जम्मा 154 जना सब्सक्राइबर हुनुहुन्छ। अब यस्तै हामीलाई सबैजना मिलेर ग्रोथ गर्नु छ, जस्ट सपोर्ट गर्नुहोला। र यो सबै कुरा सिकाउनको लागि म तपाईँलाई सजिलैसँग सबै कुरा गाइड गर्नको लागि मेरो मोबाइलको स्क्रिन सेयर गरेर सबै कुराहरू A to Z complete process देखाउँदैछु। जस्ट भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
सो साथीहरू, त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा तपाईँले आफ्नो युट्युब च्यानललाई ओपन गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँनिर युट्युबमा क्लिक गर्छु र मेरो च्यानल ओपन हुनेछ। यदि तपाईँसँग मल्टिपल च्यानल छ भने जुन च्यानलको तपाईँले कस्टमाइज गर्दै हुनुहुन्छ त्यसलाई खोल्नुहोला। जस्ट मैले यहाँनिर एउटा प्रोफाइलको आइकन देख्नुहुनेछ, यहाँनिर तपाईँले स्क्रिनमा देखि पनि रहनु भएको छ होला। यो प्रोफाइलको आइकन जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला र क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्नुहुनेछ। यदि तपाईँसँग मल्टिपल च्यानल छ भने तपाईँले यहाँ स्विच अकाउन्ट भन्ने अप्सनमा क्लिक गरेर अन्य च्यानलहरू ओपन गर्न सक्नुहुनेछ। जस्ट मैले यहाँनिर मेरो च्यानल यही भएको भएर मैले यहाँनिर जस्ट भ्यू च्यानलमा क्लिक गरेँ। सो भ्यू च्यानलमा क्लिक गरेपछि हाम्रो च्यानल खोल्दैछ। जस्ट तपाईँले वेट गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर देख्नुहुनेछ एउटा अप्सन कस्टमाइज च्यानल भन्ने, जस्ट त्यसमा क्लिक गर्नुहोला। सो कस्टमाइज च्यानलमा क्लिक गरेपछि अब वाइटी स्टुडियो चाहिँ हाम्रो क्रोम ब्राउजरमा खुल्दैछ। जुन हामीले वाइटी स्टुडियो एप्लिकेसन चलाउँछौँ त्यो चाहिँ के छ, हाम्रो क्रोम ब्राउजरमा खुल्दैछ। जस्ट तपाईँले रिटर्न टु the studio गर्ने। सो त्यति भइसकेपछि अब तपाईँले के गर्नु पर्यो, तपाईँको यहाँनिर च्यानल खुल्यो है। यहाँ तपाईँले देखिरहनु भएको छ मेरो 154 सब्सक्राइबर छन्, मेरो च्यानल यही हो, जस्ट यहाँनिर खुलिसकेको छ। र साथीहरू, यदि तपाईँहरूलाई यो स्टेप मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। च्यानलमा सब्सक्राइबर 154 जना हुनुहुन्छ। छिटोभन्दा छिटो हामीले ग्रोथ गर्नुपर्छ सँगसँगै मिलेर। जस्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिसकेपछि तपाईँको आफ्नो वाइटी स्टुडियो क्रोम ब्राउजरमा खुलिसकेको छ र तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्नुहुनेछ। पछि कुराहरू सिक्दै जाउँला। जस्ट अहिलेको लागि तपाईँले यहाँ तल डाउन साइडमा सेटिङको एउटा अप्सन देख्नुहुनेछ, जस्ट टप कर्नरमा। जस्ट तपाईँले त्यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरेपछि तपाईँले युट्युबमा गर्नुपर्ने मेजर सेटिङहरूको एउटा प्लेलिस्ट जस्तै गरी खुल्नेछ। विभिन्न सेटिङहरू यहाँ देख्नुहुनेछ। यो तपाईँहरूले सबै मिलाउनुपर्छ। आगामी भिडियोमा तपाईँहरूलाई युट्युब सेटिङसँग रिलेटेड कम्प्लिट कोर्स सहितको एउटा भिडियो राखौँला। तपाईँहरूलाई म यो विभिन्न अप्सनहरू सबै सिकाउनेछु। सो आजको लागि चाहिँ हामीले च्यानललाई ऱ्याङ्क कसरी गराउने अथवा चाहिँ हाम्रो च्यानल सर्चमा कसरी ल्याउने भन्ने हाम्रो आजको मोटिभ रहेको छ। जस्ट तपाईँले यहाँ च्यानल भन्ने एउटा अप्सन देख्नुहुनेछ, जस्ट च्यानलमा क्लिक गर्नुहोला। सो च्यानलमा क्लिक गरेपछि तपाईँले विभिन्न अप्सनहरू देख्नुहुनेछ। हेर्नुहोस् है, basic info, advance setting, feature eligibility भन्ने विभिन्न अप्सनहरू देख्नुहुनेछ। जस्ट तपाईँले यहाँनिर कन्ट्री रेजिस्टेन्स भनेको छ, तपाईँ कुन देशबाट हुनुहुन्छ त्यही तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट मैले नेपाल सेलेक्ट गरेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँको च्यानललाई सर्चमा ल्याउनको लागि यहाँनिर च्यानल किवर्ड राख्नुपर्ने हुन्छ। यो तपाईँहरूले राम्रोसँग मेन्टेन गर्न सक्नुभयो भने तपाईँको च्यानल एकदमै लिस्ट टप ऱ्याङ्कमा आउँछ। जस्तै यहाँनिर मैले हेर्नुहोस्, मेरो च्यानलको नाम ट्युब आइडिया भनेर ठुलो अक्षरमा होइन क्यापिटल लेटरमा लेखेँ, ट्युब आइडिया भनेर नर्मलमा लेखेँ, फेरि ट्युब आइडिया सँगसँगै लेखेँ, ट्युब आइडिया युट्युब च्यानल भनेर लेखेँ, युट्युब आइडिया भनेर लेखेँ, ट्युब आइडिया भनेर लेखेँ, ट्युब टेक भने, युट्युब ट्युब आइडिया टेक भने, ट्युब मात्रै छुट्टै लेखेँ, आइडिया छुट्टै लेखेँ। यस्ता विभिन्न तपाईँहरूले आफ्नो च्यानलको नामलाई चाहिँ ठुलो सानो मिक्समा सँगै छुट्याएर यसरी विभिन्न नामले तपाईँहरूले आफ्नो ह्यान्डलसहित विभिन्न जुन तपाईँहरूको च्यानलको किवर्ड हुन्छ त्यो तपाईँहरूले यहाँ सेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर म्याक्सिमम् 500 क्यारेक्टरको युज गर्न सक्नुहुन्छ, त्यति सबै पनि गर्नु पर्दैन। कम्तीमा 8-10 वटा राम्रो किवर्डहरू राख्नु होला है आफ्नो च्यानलसँग रिलेटेड। जस्तो मेरो ट्युब आइडिया युट्युब च्यानल छ, सो मैले योसँग रिलेटेड राखेँ, ट्युब आइडिया राखेँ, ट्युब आइडिया युट्युब च्यानल राखेँ, युट्युब आइडिया लेखेँ। आइडिया भन्ने शब्द कहीँ न कहीँ आयो, ट्युब भन्ने शब्द कहीँ न कहीँ आयो भने चाहिँ यसले तपाईँको च्यानललाई ऱ्याङ्क गर्नको लागि सजिलो गर्नेछ। सो यो कुराहरू मिलाउनु होला। तपाईँहरूले मेजर गर्नुपर्ने मेन भनेको यसमा हो। त्यस्तै गरी तपाईँले यहाँनिर अर्को एडभान्स सेटिङमा देख्नुहुनेछ। एडभान्स सेटिङमा तपाईँहरूले च्यानल ऱ्याङ्किङको लागि त्यति धेरै केही गर्नुपर्ने छैन, जस्ट तपाईँहरूले यसलाई छोडिदिन सक्नुहुन्छ। र यहाँनिर तपाईँले एउटा अप्सन देख्नुहुन्छ फिचर इलिजिबिलिटी। यो पनि तपाईँहरूले च्यानलमा अन्य विभिन्न अपडेटहरू लिनको लागि, अप्सनहरू युज गर्नको लागि यो इनेबल गर्नुहोला। यो सम्बन्धी म तपाईँलाई सबै डिटेलहरू कमिङ भिडियोमा युट्युब सेटिङसँग रिलेटेड कम्प्लिट।
भिडियोमा गाइड गर्नेछु। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई ऱ्याङ्किङसँग रिलेटेड सिकाइरहेको छु। सो तपाईँहरूले यसमा विशेष गरी गर्नुपर्ने कुराहरू यही हो, तपाईँहरूले च्यानलको सेटिङमा यो गर्नुहोला। र अझै पनि एउटा महत्त्वपूर्ण सेटिङ हुन्छ जुन तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि म यहाँ तपाईँलाई सिकाइरहेको छु, भिडियोलाई नछोड्नु होला है। सो तपाईँले यहाँनिर एउटा अपलोड डिफल्ट भन्ने अप्सन देख्नुहुनेछ, जहाँ चाहिँ तपाईँले अपलोडसँग रिलेटेड केही डिफल्ट कुराहरू राख्न सक्नुहुनेछ। यसमध्येमा पनि तपाईँले पहिलो सेटिङमै देख्नुहुनेछ त्यहाँनिर केही ट्यागहरू राख्ने ठाउँ। तपाईँले ट्यागहरू राख्ने ठाउँमा चाहिँ आफ्नो युट्युब च्यानलको नाम पनि दुई तीन पटक दुई तिनवटा नाम चाहिँ तपाईँहरूले यताउति सानो ठुलो गरेर मिलाएर तपाईँहरूले चाहिँ दुई तिनचोटि नामहरू टाइप गरेर लेख्नुहोला। त्यो चाहिँ हरेक भिडियोमा जान्छ, त्यसले पनि तपाईँको भिडियोलाई, तपाईँको च्यानललाई चाहिँ सर्चमा ल्याउनको लागि सपोर्ट गर्नेछ। सो त्यो कुराहरू गर्न सक्नुहुन्छ। र तपाईँहरूले मेजर गर्नुपर्ने मेन सेटिङहरू भनेको यिनी हो। र अर्को तपाईँले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के रहन्छ भने तपाईँले युट्युब च्यानल क्रिएट गर्दाखेरि तपाईँको च्यानलको जुन नेम हुन्छ त्यो नेम चाहिँ अलिकति युनिक किसिमको राख्न ट्राई गर्नुहोला, किनकि तपाईँको जस्तै नाम अरू पनि युट्युब च्यानलमा छ भने त्यो तपाईँको चाहिँ ऱ्याङ्क नहुन सक्छ। र अर्को कुरो तपाईँको च्यानल नेम एकदम छोटो सर्ट हुनुपर्छ है। तपाईँले नाम चाहिँ लेन्दी राख्नुभयो, लामो नाम राख्नुभयो भने तपाईँको च्यानललाई खासै कसैले पनि सर्च गर्न खोज्दैन। सो सर्ट एन्ड स्विट हुनुपर्छ। जस्तै मैले ट्युब आइडिया लेखेको छु, त्यो जसले पनि हेर्छ, जसले पनि सजिलो भयो सर्च गर्नको लागि होइन। तर tube idea YouTube 123@ यस्तो तपाईँहरूले त्यो खालको नाम लेख्नुभयो भने त्यो तपाईँहरूको कसैले पनि सर्च गर्ने झन्झट मान्छ। सो त्यही अनुसारले तपाईँले च्यानल नाम क्रिएट गर्नुहोला।
सो साथीहरू, that's it, हेरिसक्नुभयो र के कस्ता मेजर सेटिङहरू रहेका छन् भन्ने कुराहरू बुझिहाल्नुभयो र हामीले च्यानलको नेमलाई पनि ह्यान्डललाई पनि मेन्टेन गर्नुपर्ने कुराहरू पनि मैले जानकारी गराइहालेँ। सो यति कुराहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँको च्यानल पनि ऱ्याङ्क गर्नेछ। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। So don't forget to hit the subscribe button for the more tips on YouTube growth.